थोब र थोँब दुई अलग अलग भर्ब्स हो, अर्थ पनि अलग अलग लाग्छ। थोब भनेको काट्ने, थोँब भनेको छेड्ने। नापे थोब भन्यो भने चाहिँ कान काट्ने, अनि नापे थोँब भन्यो भने चाहिँ कान छेड्ने। तपाईंले बोल्दाखेरि अनि लेख्दाखेरि गल्ती गर्नुभयो भने भाषा बिग्रिन जान्छ। आउनुहोस्, आज हामी यिनै दुई भर्बमा अभ्यास गर्नेछौँ।
ढाटु थोद, ढाटु थोद, तरकारी काट। ढाटु थोद, ढा भनेको तरकारी, ढाटु भनेको भेराइटिज अफ भेजिटेबल्स। खुथोन, खुथोन, प्वाल पार अथवा प्वाल छेड अथवा दुल्को पार भनेको खुथोन। ढाटु थोमिन, ढाटु थोमिन, तरकारी काट्देऊ। ढाटु थोमिन। खुथोमिन, खुथोमिन, प्वाल पार्देऊ अथवा दुलो छेड्देऊ। खुथोमिन।
Now let's go through the vocabulary.
थोब भनेको काट्ने अनि थोँब भनेको चाहिँ छेड्ने अथवा प्वाल पार्ने। थोम काट्छ, थोम छेड्छ अथवा प्वाल पार्छ। थोद काट्नुस्, थोन छेड्नुस् अथवा प्वाल पार्नुस् अथवा दुल्को पार्नुस् भनेको। थोइ काट्यो, थोइ छेड्यो अथवा प्वाल पार्यो अथवा दुल्को पार्यो। थोबले काटेको, थोबले छेडेको अथवा प्वाल पारेको अथवा दुल्को पारेको। थोदिब काट्दै, थोदिब भन्नुको सट्टामा थोरिब पनि भन्छ। थोदिब छेड्दै अथवा प्वाल पार्दै अथवा दुल्को पार्दै। थोदिब भन्नुको सट्टामा थोरिब यसरी पनि भन्ने गरेको पाइन्छ है। छिथोमिन्दी, छिथोमिन्दी, घाँस काट्देऊ त। छिथोमिन्दी। छ्यानाले थोद, यो थोवालै। छ्यानाले थोद, यो थोवालै। राम्ररी काट, हात काटिएला। छ्यानाले थोद, यो थोवालै।
बोलीचालीमा यसलाई छ्यानाले थोद, यो थोवा भन्छ। यो थोवा भनेको चाहिँ यो थोवालाई छोट्याएर यो थोवा मात्रै भनेको यसरी बुझ्नु होला।
रु थोमिन्दी, रु थोमिन्दी, पिलो छेड्देऊ त। रन्किएर खप्पिन नसक्नु भयो क्या। रु थोमिन्दी, रु थोमिन्दी, नो तोँदी रे। रु थोमिन्दी, नो तोँदी रे। पिलो छेड्देऊ त, पिप निस्कियोस्। रु थोमिन्दी, नो तोँदी रे। प्रभै क्या थोमिन्दी, प्रभै क्या थोमिन्दी भनेको के होला त? प्रभै क्या भनेको हिँड्ने बाटो, थोमिन्दी भनेको चाहिँ प्वाल पारिदिनुस् अथवा छेडिदिनुस् भनेको। अब हिँड्ने बाटो कसरी प्वाल पार्ने, कसरी छेड्ने, यसको अर्थ त्यो हुँदैन। यसको अर्थ हुन्छ हिँड्ने बाटो खुल्ला गरिदिनुस् त भनेको। प्रभै क्या थोमिन्दी।
नेपाली भाषामा जसरी भनिन्छ त्यसरी नै गुरुङ भाषामा भन्नुपर्छ भन्ने जरुरी छैन। हाम्रो भाषा छुट्टै हो, हामी छुट्टै तरिकाले भन्ने गर्छौँ। अब बाटोलाई न छेड्न सकिन्छ न प्वाल पार्न सकिन्छ, तर पनि क्या थोमिन भनेर किन भन्छ त भनेर जान्न चाहनुहुन्छ भने त्यहाँ बाटोमा भएका अब्स्टेकल्स अर्थात् ब्लकेज अर्थात् अवरोध हटाइदिनुस् भन्न खोजेको, त्यसकारणले थोमिन भन्छौँ हामी। क्या थोमिन शब्दको जरासम्म पुगेर खोतल्नुभयो भने अर्थ राम्रोसँग खुलेर आउँछ। अस्ति पोखरामा एउटा कार्यक्रम भएछ, सामाजिक सञ्जालबाट मैले हेर्ने मौका पाएँ। प्रश्नहरू सोध्ने क्रममा एउटा प्रश्न थियो, पेताल हुन्त भनेको के हो? जवाफ दिने मान्छेले चाहिँ अत्तालिएर एउटै सासमा जवाफ दिन भ्याएछ। तपाईँ फ्लाइटको बोर्डिङ पास लिने हतारमा हुनुहुन्थेन, बरु तपाईँ त त्यहाँ जवाफ दिन जानुभएको हो। हरेक शब्दको विस्तृत रूपमा अर्थ खुलाएर एक्सप्लेन गर्ने कोसिस गर्नुहोस्, नबुझ्नेले पनि राम्रोसँग बुझ्न पाउनेछन्।